यो किन्न मिल्दैन अहिले। काहीँ मिल्लो होला त, त्यो पनि खै थाहा नै।
त बाटो उडाइहिँड्यो। मासु पनि खाँदा अहिले मान्छे कमाउँदा धमाउँदा मिहिनेत गर्दा
मासु ठिक छ। यो ऊ च्याउ पक्लम कि च्याउ मासु हातै मिक्स गर्ने।
खाने त हुन्छ यार, नकमाइकन आलु त कस्तो मिठो हुन्छ भने मासु
च्याउ छुट्टै हेर्ने।
आलु त झन् दामी हो है।
कमाउँदा
यो मान्छे पनि यहाँ भित्र
घर उति भए त भनेपछि अब उति जाने जा बाबु, अब म छोडिकन ज्या छ घर लाने तेरा पहिले हप्पल्लो गरेर दुःख गरेकै तल्लो गरेर नछोड भने आएँ भनेर अस्ति त्यही हिस ठुलो गरी मेरा गरे आमा लै करी त त्यही भयो क्या।
च्याउ भोल्छाला भुटाउन रोटा भात खाउँदा भोल्छाला फेरि नि अब ऊ ठिकै ठिकै टाइममा उल्याउनु जाउन यहाँ म मैदा मैदा होइन।
ल यति मासु छियो ए अहिले पर पोली खाना भने मरिगयो दियो।
ताई त खाने भुट्ने कि को को तु खोपे त उठ्यो नि भयो त बोइ त
दाल काउन खाने।
दाल एक ताई त बट्का दाल
मान्ठो भने मान्ठो अझै राम्रो आमा भन्छ सही भएन भने पर काटिया भाँडो लाग्दैन बाबु।
आम्न भाँडा त
सालेको हामीलाई यति
च्याउ यति पाइयो क्या च्याउ भन्दा।
लाग्ने
भएपछि लाग्ने भाँडो भयो भने अनि आहा अनि आङ आयो काम गर्ने मन लाग्यो। के खिच्छ त यहाँ दुईजनाले खायो।
तिनजनाले त नापा नापा खाएर गएको
धर्मसिंहको पनि ताइँदै हो।
थियो।
म न बाह्र दिउन रक्सी गर भने यसै टन्काएको टन्काएको दोषी हो। कब त्यहाँ म काम हकिली पछि तर म अथवा एक गिलास खालास आइने बसौँ म नि आउँ।
होइन, खानु त क्या हो भने,
नाइ यस्तो क्या काका आमा हात यहीँ हात कडी जुम्मै कहिले पनि नफुत्काउने।
खानु त क्या भइदियो भने मेरा मित हुन्न। अब तेरो कुरा छोड कुरा मेल उर्दू गर्ने मान्छे हुन्न त। त्यो भएर कुरा हुने भइदियो अब।
आखिर कुइरा अर्कै नरम नै छ त काकै।
दामी बनाएको छ है, कुइरा पनि बनाएको छ, मैले प्योर बनाएको छ किन नराम्रो।
कोही
जेठो मासु घर लाग्ने गएको त बेलुका पनि आइराख्नु भयो। हाम्रो पनि त कहिले पनि त
आमा सुन्नु त भन्नु
भोकाइका त अब घर लाउन आउँदैन त।
बेला एकैछिन बेला चामल दियो भने 1500 ल्याएमा आयो भनेर अन्त यो भन्दै तिमीको दिमागै मिलाएर उल्टा हुनु लाग्यो त्यसो भनेर चामल किन्ने एक केजी चामल मिलाइदिनु पऱ्यो भने कि गरिदिनु परेन उनको दिमागै मिलाएर केही छ त छैन केही
क्या घर आउने आयो त।
सिपालु थियो अर्को 150 सिपालु हो।
लगाइदिएर झगडा गर्न माथि क्या घाँटीका छोरा भए पनि परि आउनु पर्दैन अथवा
अघि बानु रे झगडा के दियो र म उदिन बढी खाएको थिएँ, बढी खाइकन मेरो गल्ती हो सब्जी कुरा क्या।
नुलाइदिएपछि नु गल्ती हो।
ए भाइलाई अघिल्लो पनि त्यहाँ तिर्न 100 रुपियाँ छन्, अहिले 100 रुपियाँ ल्याएर रक्सी भने मैले
तेरो गल्ती हो त्यो दिन।
त्यही दिन मेरो गल्ती हो।
तेरो गल्ती के हो भने तैँले खाइथिस् एकैछिन त्यो
ए एकैछिन पक्का त मेरो कुरा गर्ने त्यही कुरा त अब तिमी आफै गरेर दाइ या मैले त्यही भनिसकेपछि बानुले के भन्यो दाइ रक्सी नै भइदियो दुईजना दाइ भनिदिए म थनक्क फर्किजाने म त्यति रक्सी खाए फाल्टु पनि बोल्दैन, त्यति म पनि गर्ने थिइनँ। के अब तमारा अघिल्लो रुपियाँ खाएर तमारा अहिले रक्सीलाई भन्छ तमारा। ओइ तेरो गिरिष्टी कस्तो छ, गिरिष्टी जस्तो बनाउने म फेरि कमारा कमारा भन्ने त्यो के बिग्रियो त्यता भन्ने हर आयो, अरू कुरै हेर्नु त्यो हर झुन्ड आयो बाबा एकैछिन त्यो झुन्ड आएपछि
होइन, त्यो पहिला कुरा सुन्नु। म न त्यहाँभित्र बसिया मान्छेले पनि सुनाया हुन् क्या कुरा। त्यो दिन तेरो एकदम गल्ती हो। कसरी गल्ती हो भने खाएर नसा लगाइसकेपछि मान्छेले सुरुक्क आफ्ना घर आइजाने हो क्या।
म तान्न जानु पर्ने ठुलो गल्ती त्यही हो। त्यो लो भने दाइ बसिदिइहाल्यो म त्यही गरेर जाने पनि थिएँ।
हो, त्यो सुरुको घर गए दिए भए त त्यो घटनै हुँदैन थियो।
त्यो लो छ त यहाँ परिवारिक लो
हो, त्यो बेकार भयो नि त, गल्ती तेरो नि।
त्यही गयो हर झुन्ड आइगयो, झुन्ड आयो भने
तेरो गइदियो भोलिपल्ट आइदिने पर्सिपल्ट दिने भने आइदिने कम गरिदिन्छु सम्झाएर पछि मैले उयो पठाएँ त्यहाँ। अब रग्बीले म किरै कि बिग्रेको सरस्वती गयो
त्यो अहिले बाहुनले भन्नु छ कि महा एक्ला मान्छेको दुःख त्यस्तो तमारा 10 फाल्ने थियो अन्त बच्यो तमारो भने भन्न यार।
त्यो दोस्रो दिने हो त्यो पनि लागिरहेको बिचरो।
दुरुस्ती गर्ने मान्छेसँग त्यो भिडियो मैले देखिन हँसिया पाउनु बाटो त्यसले हरेक भिडियो मेरो हलको हान्ने बेकार।
मैले त्यहीखन पनि धेरै खर्काएँ क्या, त्यहीकन चुपुको पर खर्काइकन आएर तर ओरो भैँसा पिठाना त्यो नि गुनी मुनि गुनी मुनि गुनी मुनि कुरा दिन् यहाँ को बाटो छोरा चाहिँ भनेर।
मिठो छैन छोरा आज।
भोलि मदन र उता लरा फर्केस नरकोट फाराबाट जाँदा छोरा फेरि हामीलाई है नाना चाल भेट्न जाने आफै गइ आइकन।
भेटिआउनु त्यसै औषधि आयो त लल्सी खाला दिनु अन्त म खुर्सानीको औषधि।
खुर्सानीको मचिया
तर कुइरा बाढी त छलो 2 औँला फालेछ, अझ 3 औँला जति त्यसै फुकिया।
ऊ
हाममा पनि त्यो
औषधि सबैले बेले हाल्यो अरे।
छकला परि माइलो अझै त्यही औषधि त होला, सेतो सेतो डब्बा।
खुर्सानीको औषधि देऊ मामा भन्ने पनि दिलो, खुर्सानी सुक्यो भन्ने दिलो।
कुइया भन्नु के भने अद्धका जला सुकिएछन्, जरा कुहिएर माथि पात पलाएनन् भनेर अद्धका पातबाट पात ठुमुल्ला जस्तो भइकन सुकिकन गयो भने प्याला भइकन
होइन
त्यो औषधि माग्ने अनि फेरि माइला तिनको त्यो उमाएर त्यहाँ छड्ने भने हौ।
जलाउनेको खत्तम भइगयो मर्चे। सेला घर भन्दा हुने बाबु, गाजा घर हुँदैन सेला।
स्याला गर्दैन भन्दा स्याला पनि घरै हुँदैन, जहाँ मनलाई त्यहीँ बसिहाल्छ।
त्यही खास चाहिँ यो आन के हो भनेपछि गाजा घर हुँदैन, आइमाईको भर हुँदैन हो यो आन। अब अहिले स्याल ख्याल मजा बनाउने हो, आइमाईको भर हुँदैन, गाजा घर हुँदैन हो
अक्का घर भरुँदैन भन्दा थियो अरे, आइमाईको घर हुँदैन भने अक्का घर हुँदैन।
होइन। आने यो दसरा त दुःख नमाने
आइमाईको पनि भर हुँदैन रहेछ। सबै आइमाई इमान्दार भन्ने होइन, धेरै आइमाईले गर्दा बिगार्छन् नि।
कुरा नि हो।
अझ सबै अझ इमान्दार नभए पनि जस्तै जाँच गाउँ एकाले चोरेर जाँच गाउँ चोर गाउँ हुने त।
कति जग्गा हो अहिले जस्तै छोरा मेरो आमा हो कि र मन चरक्क लाग्यो।
आज मिठो छ खाना धेरै।
मिठै खा निकै लाग्यो, टेन्सन केही छैन।
मासु भएर मिठो भयो कि अरू मिठो लाग्छ आलु तिन
मासु भइकन अहिले त मिठो खाने कति मिठो
थर्काउनु रित्तो बढी क्या, लानु रित्तो बढी त्यो हेला नै रित्तो छोरा त्यसले पनि हेला नि बोल्ला क्या।
दुध खाँदैन दुध,
खाँदैन।
खावा नापा दुध हो
मासु पनि मिठो छ। मासु पनि आज धेरै मिठो भएर दुधको मतलबै भएन। दुध कोही बेला मिठो लाग्छ जब तरकारी होइन त्यो मिठो नभए
भुर्छेल अलमल हो जाने
भन्दैन किन खा खा अहिले खाइ नापा क्या के नुएन चनक्क
हुँदैन अलमल। यति नभए भातसँग खाने हुन्छ।
भुर्छेल खानु
म नापा गर्दै ओवानु भयो यार।
के हाल्थ्यौँ भाउ?
गेडा तिउन कुनै मासु कुनै मिठो चिज छ भनेपछि दुध दहीको मतलब हुँदैन। मिठो तिउन नाइ भनेपछि तरकारी होइन, अनि टक्क दुधको अलि दुध एकदम भएर लसुन पानी भएर त दुध बेलै लाग्छ।
मिठो खोज्दैन
दुध त डेली आउँछ, दुध डेली आउँछ अब मजा खाने।
खाना आएको चाहिँ मिठै भयो। भोलि च्याउ भुट्ने अब बिहान टक्क।